नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आगामी कार्यकाल त्यति सहज नहुने विश्लेषण सुरु भएको छ। ट्रम्पले अघिल्लो कार्यकाल सकेर राष्ट्रपति भवन छोड्दै गर्दा परिस्थिति अर्कै थियो, तर अहिले परिस्थिति बदलिएको छ। यसअघि नै ट्रम्पले व्हाइट हाउस प्रवेश गरेको 24 घण्टाभित्र रुस युक्रेन युद्ध रोक्ने घोषणा गरिसकेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की बीचको सम्झौता ट्रम्पको लागि निकै टाउको दुखाइको विषय रहने देखिन्छ। करिब 6 लाखको हाराहारीमा घाइते र मृत सैनिक बीच उभिएर पुटिन खाली हात फर्किन सम्भव नहुने अमेरिकन इन्टरप्राइज इन्स्टिच्युटमा कार्यरत रुसी विज्ञ लेओन एरोनको भनाइरहेको छ। यस्तो चुनौती आउनुमा ट्रम्प र पुटिनका फरक लक्ष्यहरू जिम्मेवार रहने गर्दछन्। पुटिन यो युद्ध हार्न कुनै पनि हालतमा तयार देखिँदैनन्। ट्रम्पले यो युद्धलाई पश्चिमको पराजय जस्तो देखिने बिन्दुमा सम्झौता गराउन अप्ठ्यारो रहेको छ। ट्रम्पको कूटनीतिका लागि रुस युक्रेन सीमामा युद्धविराम र शान्ति बहालीका लागि पुटिनलाई मनाउनु सबैभन्दा ठूलो चुनौती देखिन्छ। पुटिनले युद्धका लागि 10,000 उत्तर कोरियाली सेना लिनुले केही सङ्केत पक्कै गरेको छ। यसका दुई पक्ष हुन सक्छन्। प्रष्ट जित नभई युद्ध रोकिनुपर्ने अवस्थाबाट उनी डराएका हुन सक्छन् वा धेरै रुसी युवाहरू युद्धमा मारिँदा मस्को र सेन्ट पिटर्सका सम्भ्रान्तहरूको प्रतिरोधको सामना गर्नुपर्ने डर पनि उनलाई हुन सक्ने भन्दै जटिल दबाव रहेको एरोनको भनाइरहेको छ। यता इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई पनि सहमतिमा ल्याउनु पर्ने, इरानको सर्वोच्च नेता अली खसेनीलाई लेबनान, सिरिया, इराक र यमनबाट पछि हट्न सहमति गराउनु पर्ने, चीनलाई सीमा निश्चित गर्न मनाउनु पर्ने, यमनका हुथीहरूलाई समुद्रमा उनीहरूको सीमा टुङ्गो लगाएर लाल सागरमा यात्रा गर्ने जहाजहरूलाई निर्बाध चल्ने बनाउनु पर्ने लगायतका चुनौती ट्रम्प सामु रहेकोले आगामी कार्यकाल त्यति सजिलो नभएको विश्लेषण गरिएको हो। ट्रम्पले अमेरिकी इतिहासमै पहिलो पटक अरब र मुस्लिम अमेरिकालाई खुला आह्वान गरेर समर्थन हासिल गरेका हुन्। गाजामा भइरहेको इजरायली हमलामा अमेरिकाको निशर्त समर्थनबाट आहत अमेरिकी मुस्लिमहरूले केही आशाका साथ ट्रम्पलाई जिताउन सहयोग गरेका हुन्। उता जसरी ट्रम्पले नेटोबाट फिर्ता हुने वा लामो समयदेखिका मित्र राष्ट्रहरूको सुरक्षाबाट पछि हट्ने कुरा गरिरहेका छन्, यस्तो भयो भने भू राजनीतिमा नयाँ र फरक रेड लाइनहरू बन्नेछन्। जापान, पोल्यान्ड, दक्षिण कोरिया र ताइवानको छिमेकमा आणविक हतियारले सुसज्जित आक्रामक शक्ति रहेका छन्। ट्रम्पको रवैया यस्तै हुँदै जाने हो भने अमेरिकालाई विश्वास गरेर भर परेका देशहरू अब नरोकिन पनि सक्छन्। उनीहरूले यी घटनाहरूलाई नियालिरहेका छन्। सोभियत सङ्घको विघटन लगत्तै आफ्नो आणविक हतियारको खजना रुसलाई सुम्पेको युक्रेनको हविगत उनीहरूले देखिरहेका छन्। यदि यी मुलुकहरूले अमेरिकाप्रतिको विश्वास साँच्चीकै गुमाए भने वा अमेरिका आफैले हात झिकेको अवस्थामा निसन्देह उनीहरू आफै आणविक हतियार निर्माणमा लाग्ने देखिन्छ। दोस्रो विश्वयुद्धपछि हतियारको विस्तारलाई रोकेको न्युक्लियर नन प्रोलिफरेसन ट्रिटी आणविक प्रसारण सन्धिको अन्त्य हुनेछ। पछिल्लो समय ट्रम्पले विदेश मामला सम्बन्धी नियुक्तिका लागि छनौट गरेका दुई नाम निकै चर्चामा पनि रहेका छन्। सिनेटर मार्को रुबियो स्टेट सेक्रेटरीको रूपमा तथा प्रतिनिधि माइकल वाल्ज राष्ट्रिय सुरक्षा सल्लाहकार बन्ने भएका छन्। यी दुवैजना चीन विरुद्ध मुखर अभिव्यक्ति दिइरहने तथा कडा रवैयावाला मानिन्छन्। यो निर्णयसँगै चीन सशङ्कित भएको छ। चीनको कट्टर आलोचक वाल्टले एसिया प्रशान्त क्षेत्रमा चीनको बढ्दो गतिविधिको खुलेरै आलोचना गर्दै आएका छन्। यसरी हेर्दा नवनिर्वाचित राष्ट्रपति ट्रम्प दोस्रो पटक व्हाइट हाउसमा फर्किने बेलासम्म विश्व राजनीतिमा धेरै उतार चढाव भइसकेका छन्। अमेरिकालाई पुरानै अवस्थामा फर्काउन र ट्रम्पले भने जस्तो अमेरिकालाई बनाउन निश्चित मेहिन र सुव्यवस्थित काम आवश्यक रहने अनुमान गर्न सकिन्छ। अर्जुन नेपाल, काठमाडौँ।